हात्तीको आक्रमणद्वारा एक व्यक्तिको मृत्यु। नक्सलबाडी खण्ड अन्तर्गत निरपानी क्षेत्रको कोलाबाडी मोड इलाकामा हिजो राति लगभग 10 बजेको समयमा जङ्गली हात्तीको आक्रमणद्वारा कोलाबाडी मोड निवासी 46 वर्षीय पोष बहादुर उर्फ निर्मल छेत्रीको मृत्यु भएको छ। अहिले घरि मकै फसलको समय भएको कारणले गर्दा निरपानी क्षेत्रमा जङ्गली हात्तीको रगरगी भइरहेका छन् भने वन विभागद्वारा जङ्गली हात्तीलाई नियन्त्रण गर्नको निम्ति खटिएका कर्मचारीहरू पनि फोन गरे मार्फत पनि सठिक समयमा नआउँदा स्थानीयहरूद्वारा गुनासो पनि जताइरहेका छन्। आफ्नै घर आँगनमा जङ्गली हात्तीले आएर यस प्रकारको आक्रमण गरी मृत्यु हुँदा पनि वन विभागलाई फोन गरेको एक घण्टासम्म पनि नआउँदाखेरि स्थानीयहरूद्वारा आक्रोशमा आएका थिए। तर पछि पानीघाटा फरेस्ट रेन्ज बडाबाबु सुमिरन राज साथै उनका टोली आएर घटनाको विवरण लिए पश्चात स्थानीयहरूद्वारा लिखित मागहरूको प्रस्ताव स्वीकार गरे पश्चात माहौल साम्य बनेका हुन्। घटना घटेको केही घण्टा स्थानीयहरूले आक्रोशमा आएर उक्त मृतकको शवलाई पोस्टमार्टम लैजानको निम्ति उठाउन दिएका थिएनन्। तर पछि स्थानीयहरूको कतिपय लिखित मागहरूलाई वन विभाग अधिकारीहरूले स्वीकृति दिएपछि मृतकको शवलाई पोस्टमार्टमको निम्ति उत्तर बङ्गाल मेडिकल कलेज एवं अस्पताल लगिएको हो। वन विभागका अधिकारी सुमिरन राजले बताए अनुसार पीडित परिवारले पाउने मुआब्जाको राशि चाँडैभन्दा चाँडै पाउने बताएका छन्। अच्छा, यो जुन चाहिँ घटना घट्यो है, लगभग कति बजीको समयको हो यो घटना?
यो भनौँ न अब 9:45 को।
अच्छा, तपाईँले चाहिँ प्रत्यक्ष देख्नुभयो के कस्तो घटना घट्यो?
हजुर,
तपाईँ कहाँबाट देख्नुभयो, कस्तो मतलब घटना घट्यो?
म चाहिँ घरमै थिएँ कि, म त सुतेको थिइनँ, मोबाइल हेर्दै थिएँ होइन। अन्त त्यहाँबाट अनि उहाँबाट हात्तीले जहिले पनि आउँदाखेरि यो गेट खोल्छ नि त्यो त खर्ल्याङ्ग गर्छ नि, गेट खोलेको आवाज सुनेर चाहिँ, अनि गेट खोलेको सुनेर चाहिँ होइन, म त्यहाँ गेट खोल्दा चाहिँ हात्ती आएछ भनेर बाहिर उठेर दरवाजा खोलेर अन्त बत्ती बालेर हेर्दाखेरि एउटा हात्ती पार भइसकेको थियो त होइन। अनि फेरि दुईजना उता मान्छे कुदेर आयो, भरे पछाडि अर्को हात्ती पनि रहेछ। त्यो हात्तीले निस्किँदाखेरि चाहिँ टक्कै अन्त त्यहाँ निर्मल दाजुलाई भेटेर चाहिँ ऊ छिटायो, ऊ छिटाएर चाहिँ अन्त कच्चा किल्चेर चाहिँ गयो। एकपल्ट वाया गरेर कराउँदाखेरि चाहिँ मैले मान्छे मार्यो भनेर थाहा पाएको।
अच्छा, भनेपछि तपाईँ प्रत्यक्षदर्शी हुनुहुन्छ है। उसको घरको अगाडि नै मार्यो नि होइन?
हजुर,
के भन्न चाहनुहुन्छ त यस प्रकारको? अहिले त निरपानीमा हात्तीको आतङ्क बढिरहेको छ, आज त यति ठुलो घटना पनि घट्यो होइन, ज्यानसम्म गयो, के भन्न चाहनुहुन्छ डिपार्टमेन्टलाई?
अब के भन्नु, हामी त अब जति सक्दो अब हामीलाई त न्याय चाहिन्छ होइन, जति सक्दो यहाँ प्रोटेक्सन चाहिन्छ। मेन बाटो त हाम्रो हात्ती नै यही बाटो हो होइन, हात्ती त यही बाटो हिँड्छ जहिले पनि। तर कहिले यहाँनिर न एउटा बत्तीको 4-5 दिन कहिलेदेखि हो, के को 4-5 दिन डेली आउँछ हात्ती, यही बाटो आउँछ, यही बाटो आउँछ। अनि यहाँ चाहिँ के छ भने यहाँ चाहिँ ड्युटीको केही उयो पनि छैन, न बत्तीको एउटा केही छ, बत्ती पनि छैन, ड्युटी पनि गर्दैन यहाँनिर। कहिले फोन गर्दा टाइममा पनि आउँदैन फरेस्ट गाडीहरू।
आज पनि त्यो हात्तीहरू चलाचल भइरहेको थियो, तपाईँहरूले फरेस्टहरूलाई कन्ट्याक्ट गर्नुभएको थियो?
गरेको पनि कति घन्टा बादमा फरेस्ट गाडी आएको, गर्ने बित्तिकै पनि आएन, कति बादमा आएको यो फरेस्ट गाडी पनि।
घटना घटेर पनि धेरै टाइम लाग्यो आउनु।
घटना घटेर पनि 1 घन्टा बादमा आएको भन्दा पनि हुन्छ।
भनेपछि यस्तो मतलब समस्याहरू भइरहेको थियो पहिल्यैदेखिको।
हजुर, पुरै समस्या छ यहाँ चाहिँ एकदम। यहाँ न गार्ड गर्छ, न यहाँ एउटा के बत्ती छ, जहिले हात्ती हिँड्ने बाटो यो बाटो हो हाम्रो घरको अगाडि, न हामीलाई उयो हुन्छ हो, हामीलाई डरसरी हुन्छ, राति निस्किनु पनि बाहिर फेर निस्किनु पनि डरसरी हुन्छ, हात्ती आउँदैछ कि जस्तो हुन्छ।
अच्छा, जो मर्नु भयो है, बित्नु भयो, उसको नाम के थियो? लगभग कति उमेर थियो होला उसको?
उसको नाम त निर्मल बुढाथोकी हो, उमेर त लगभग कति होला, 35-40 त्यस्तै होला।
40 वर्ष। तपाईँको नाम बताइदिनुहोस्।
मेरो नाम चाहिँ रञ्जना छेत्री।
हो, छिमेकी हुनुहुन्छ है।
हजुर, म छिमेकी हो।
अच्छा दादा, यो घटना कति बजीतिरको हो? जो बित्नुभयो उसको नाम के हो? के भन्न चाहनुहुन्छ यो घटनालाई लिएर?
यो खास नाम चाहिँ भाइ हाम्रो कोलाबडी निवासी हाम्रो यो सिर्जना समाजकै भाइ श्री निर्मल छेत्री बुढाथोकी हो। ऊ 9:30 बजी नै अब घरको आँगनमा अब अचानक हात्ती आयो, हात्ती आएपछि उसले केही मौकै पाएन भाग्ने, अब एकदम स्पटमै स्पट ड्याटै गरेको हो। अब यो एकदम गाउँको हिसाबले हामी यो हात्तीको हिसाबले चाहिँ हाम्रो यो गाउँ कि हाम्रो पुरा निरपानीवासी नै सेफ छैन। अब बहुतपल्ट यसको विषयमा चर्चा पनि चल्यो, हात्ती स्कटहरू पनि दुनियाँ बनायो, तर डिपार्टमेन्टलको बहुत लापरवाही, केयरलेस छ। अब यो हामी एक दुईजना पब्लिकको मात्रै हल्लाखोरले हुँदैन, यसमा सबको साथ चाहिन्छ।
पुरा निरपानीवासीको साथ चाहिन्छ, जो हात्तीबाट चाहिँ हामीले कसरी रोकथाम गर्ने हो, हाम्रो गाउँलाई कसरी सेफ राख्ने हो। न बिजुलीको एउटा व्यवस्था छ, न कुनै सेक्युरिटी लाइट छ। यहाँ कैयौँ नेताहरू यस गाउँबाट दुनियाँभरकै इलेक्सनमा उठेर प्रधान पञ्चायतदेखि लिएर दुनियाँ विभिन्न पदहरूमा गयो, तर आजसम्म हाम्रो गाउँमा एउटा सेक्युरिटी लाइटको व्यवस्था छैन। यो मेन रोडमा त झन् छँदै छैन। कोलाबारीदेखि जबडा, जबडाबाट तोरीबारी, तोरीबारीबाट हेर्नुहोस् हाम्रो कुन चाहिँ गाउँ चाहिँ सेफ्टी छ त लाइट, कहीँ सेफ्टी छैन भाइ। र विशेष अब बहुत दुःखको कुरा छ, अब फाल्तु ज्यादा बोलेर केही फाइदा छैन। उसको ऊ बिचरा एउटा बेकारी केटा हो, उसको पछाडि बहुत परिवार छ, एकदम घरको अवस्था बहुत खराब छ उसको। मेन कमाउने मान्छे जसले चाहिँ आफ्नो मजदुरी गरेर एउटा परिवारलाई पालन पोषण गर्नेछ, आज त्यही उसैको एकदम साँझैमा घरको अगाडि आँगनमा दैलोमै हात्तीबाट उसको मृत्यु भयो। अब यसको लागि हामी अब गाउँवासी त बहुत दुखी छौँ।
सर, क्या घटना हुआ, जो घटना घटा उसके परिवार का क्या रिक्वायरमेंट है, क्या डिमांड है और क्या कहना चाहेंगे इस घटना के बारे में सर?
एक्चुअली एक दुखद घटना हो गया है। यहाँ पे एक एलिफेंट अटैक हो गया और जो कन्फ्रंटेशन के लिए एक उनका एक आदमी का जान चले गया, ये बहुत ही दुखद घटना है। और उनका जो कॉम्पेंसेशन एज पर जो गवर्नमेंट रूल्स वो हम लोग फॉलो कर रहे हैं। एज पर वो कॉम्पेंसेशन देकर जितना भी उनका प्रोसेस है वो हम लोग फॉलो कर रहे हैं। और यहाँ पे जो ड्यूटी जैसे हम लोग दे रहे थे ऐसे ड्यूटी भी बढ़ा रहे और इस साइड से कहाँ से एलिफेंट आ गया अचानक अंदर से, उसको भी हम लोग एक बार देखेंगे। और उन लोगों का यहाँ पे ये तो दुख का बात है। और उन लोगों का भी जो डिमांड है और लाइट लगाने के लिए और बाकी सोलर फेंसिंग का डिमांड है, वो हम लोग कोशिश कर रहे हैं उसको फुलफिल करने के लिए। और उनका जो फैमिली को एज पर गवर्नमेंट ग्राउंड जो नौकरी मिलता है उसका भी प्रोसेस कर रहे हैं,
सर, जिस तरीके से देखा जाए तो मतलब बीते साल से कुछ इस तरीके से घटना लगातार हो रहा है जहाँ पे लोगों का जान भी जा रहा है, तो इसको रोकने के लिए कुछ डिपार्टमेंट को ओर से कुछ मतलब परमानेंट सॉल्यूशन कुछ करने का प्रयास कर रहे हैं सर?
कोशिश कर रहे हैं। लास्ट टाइम हम लोग जैसे ड्यूटी दिए थे, मोटा मोटी किसी का जान नहीं गया था क्योंकि ऐसे एक्सीडेंट नहीं हुआ था। इस बार हम लोग कोशिश कर रहे हैं अच्छा से ड्यूटी देने के लिए। और जो स्ट्रेटेजिक पॉइंट है वो पॉइंट में कहाँ से निकल के आ गया, ये थोड़ा अंदर से घुस के आया था, मतलब पता नहीं चला अंधेरे में। और हम लोग ड्यूटी दे रहे हैं और सब लोग के साथ मिल के वो सॉल्यूशन हम लोग निकालने के लिए कोशिश कर रहे हैं।
सर, जो मुआवजा, जो जिसका घर का फैमिली का जो जान चला गया उसको मुआवजा कितना मतलब कितना टाइम लग सकता है सर?
जो कॉम्पेंसेशन है उनका मैं कोसिस कर रहा हूँ विदिन 24 आवर्स के अंदर कंप्लीट करने के लिए।